मटका बिरयानीमा 3 पिस चिकन पनि हुन्छ यत्रो यत्रो।
3 पिस। ओहो my God.
दुईजनालाई चाहिँ इनफै हुन्छ हुन चाहिँ, तर अब
हो दुईजनालाई त एकदम कति मजाको क्या यो भाँडो।
मैले लाउने चाहिँ अलिक।
कस्तो रहेछ त यो बिरयानी?
स्वादिलो रहेछ मटका बिरयानी, त्यत्तिकै चलेको होइन नि, होइन?
हो अह अह है हो पक्कै। दाइ कस्तो रहेछ त मटका बिरयानी है?
साह्रै कुजानु हौ, साह्रै कुजानु,
ओ my God, साह्रै जानु भने चाहिँ साह्रै मिठो।
साह्रै कुजानु।
म बुझ्छु म पनि अलिअलि अलिअलि। दिदीले खानु हुँदैछ।
यस्तै हो नि त खाने तरिका त, होइन?
ओहो गजब छ है जिन्दगी। ओहो देब्रे हात रहेछ उहाँको फेरि।
अन्जन राई
अन्जन राई हाल हङकङमा हुनुहुँदो
अन्जन राई
हङकङबाट।
रहेछ है।
गड।
अब चाहिँ हामीले टक्क लाएर सबैलाई बाँडेर खानेछौँ।
प्लेटमा
आज चाहिँ खाजाको स्पोन्सर गर्नुहुने हाम्रो प्यारो भाइ राजा
हजुर
हजुर,
अन्जन राई हुनुहुन्छ।
अन्जन।
उहाँले चाहिँ यहाँ एउटा गमला पनि सौजन्य गर्नुभएको छ। त्यसपछि उहाँले चाहिँ हाम्रो काम गर्ने दाइ भाइ दिदीहरूलाई खाजा खुवाउनु है भनेर चाहिँ उहाँले खाजाको लागि स्पोन्सर गर्नुभएको छ।
हो मटकामा
र आज धेरै समयपछि मटका बिरयानी खाइयो फेरि पनि।
मटका।
पहिला त बिचरा हाम्रो मामा दिदीहरूलाई थाहा थिएन मटका बिरयानी भनेको के हो भनेर।
ए
एकचोटि अस्ति पहिला खायौँ अनि त्यही सम्झेँ, त्यही भएर स्पेसल नै खुवाइदिउँ न त भनेर चाहिँ चिसो
सम्झनामा रहोस् न होइन, दाताले दिनुभएको कुराहरू।
पक्कै
अनि त्यो भएर चाहिँ
मटका बिरयानी। ल अब खोल्नु हुँदैछ।
धेरै धेरै धन्यवाद भाइ हुनुहुन्छ
ल
अन्जन राई
अन्जन राई, हाल हङकङमा हुनुहुँदो
अन्जन राई।
हङकङबाट।
रहेछ है।
ल ल हेरौँ यहाँ खोल्नु
ल यस्तो छ है।
मैले उता मेरो स्टुडियोमा पनि 2 प्याकेट पठाइदिएँ है।
हुँदैछ बहिनीलाई। ए ए ए हजुर हजुर।
हाम्रो काम गर्नुहुने सबै भाइहरूलाई भन्नुभएको थियो, काम गर्नुहुने स्टाफहरूलाई। त्यही भएर मैले उता 2 प्याक यता 4 प्याक गरेर 6 प्याक अनि चिसोहरू प्लेटहरू किनेँ, घर पनि गइनँ, यता यतै किनेर ल्याएँ।
ए जम्मा 6 प्याक है। यस्तो मजाको छ। ओ my God.
अब चाहिँ हामीले टक्क लाएर सबैलाई बाँडेर खानेछौँ।
प्लेटमा लिएर आउनु भएको रहेछ।
नाना चिसो दिइसक्नुभयो? यो पनि
चिसो पनि अब सर्नु हुँदैछ।
टक्कै हात धोएर अस्ति जस्तो हात
जम्बु तपरा पनि पातकै जस्तो रहेछ होइन, डिजाइन चिटिक्कैको।
यो पनि खै त ऊ नाना, ऊ खै चम्ची
यो चाहिँ कतिजनाको लागि ल्याउनु भएको छ?
खानालाई हेर्नु त लाइन लाएर बस्नु भएको, कति एक्साइटेड बिरयानी खानु।
ओहो है 5जना हुनुहुन्छ है। एकदमै बिचरा भोकाइराख्नु भएको छ नि त काम गर्दा गर्दा उहाँहरू पनि हो नि होइन, कति धेरै काम गर्नुहुन्छ।
एक एकजनालाई हो नि, कति पो उयो हुन्छ त,
अनि हो
एकजनाले 3जनासम्मलाई पुग्छ है पुग्न चाहिँ।
ए एउटा मटका बिरयानीले 3जनालाई।
पुग्छ।
3जनासम्मलाई पुग्छ, तर पनि कति हुन्छ अब मिलाएर खाऊँ न।
ए अह पक्कै हो
ल्याइसकेपछि यसो साथीभाइहरू हामी पनि छौँ, यसो अलिअलि हामी पनि चामाथुमा गर्नु होला होइन।
हो चामाथुमा गर्नु पर्यो
ल भाइलाई चाहिँ धेरै धेरै धन्यवाद है। हामी यहाँ आएको बेला भेटघाट पनि गर्नुपर्छ
मटका
भान्जा।
होला।
बिरयानीमा चाहिँ यस्तो हुन्छ, यस्तो यहाँ देखाउने हात धोएको हो नि फेरि,
ओहो ओ my गड भट्का एकदम एकदम आफ्नै हात हो, केही हुन्न, आफ्नो हो नि।
आफ्नै हात जगन्नाथ होइन।
ओहो, आफ्नै हात जगन्नाथ।
ल मटका बिरयानीमा चाहिँ यस्तो हुन्छ है।
चिकनको पिस भन्नुपर्दाखेरि चाहिँ एउटा मटका बिरयानीमा 3 पिस चिकन पनि हुन्छ यत्रो यत्रो।
ल 3 पिस। ओहो my God, भनेपछि 3जना चाहिँ ठिकै हुने रहेछ होइन।
दुईजनालाई चाहिँ इनफै हुन्छ हुन चाहिँ, तर अब
हो दुईजनालाई त एकदम कति मजाको क्या यो भाँडो।
मैले लाउने चाहिँ अलिक भएन हौ हाम्रो। यहाँ मुनि मुनि ग्रेभी हुन्छ कि, त्यही भएर यसरी तानेको क्या,
ओहो ल
बाँड्नु पो अलिक आउँदैन जस्तो छ हौ फेरि।
ठिक छ त। जम्मा कतिजना? 5जना, 6 7।
श्रमदान चौतारामा आज चाहिँ मटका बिरयानी आइसकेको छ।
घोलेर खानुपर्छ यसरी।
कहाँबाट होइन, किन भनेर पनि हामीले जानकारी दिइसकेका छौँ। र आज चाहिँ यहाँ सबैजना यसरी लाइन लागिसक्नु भएको छ खाजाको लागि।
भान्जा कतिको भोक लागिरहेको छ आज?
अन्डा चाहिँ
छैन है।
तपाईँको भान्जा
मामा भान्जा हो नि त उहाँहरूको त फेमसै मामा भान्जा भनेर क्या दुईजनाको चाहिँ नाम।
ए सबले चिने।
पुरा चम्ची लिएर बसिरहनु भएको छ उहाँ क्या लाइनमा। ल हो
एकजनालाई चाहिँ मड्कामै दिनु पर्यो, मुनि निकै ग्रेभी छ कि अनि
ओहो, भाँडामै दिँदा हुन्छ नि है। अहिले
भाँडामा खानु आफू पनि एक्साइटेडै होला नि त।
हो एकदम एकदम कस्तो हुन्छ होइन भाँडामा खाँदाको स्वाद भन्ने पनि होला।
भाँडामा खानाको मजा नै फाल्टो है।
माटो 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 माटो।
श्रमदान चौतारामा अब यो यसरी रमाइलो गरी कुराकानी गर्ने, खाजा खाने टाइम सकिँदैछ है।
हामी अन्तिम अन्तिम चरणमा छौँ है साथी। अब म त मेरो भिडियोमा बोलिरहेको हुन्छु, तपाईँहरूको भिडियोबाट पनि हाम्रो श्रम चौतारीमा चाहिँ कामहरू सम्पन्न हुँदैछ।
हो जानकारी।
संरचनाहरू जे जे बन्दै थियो आजसम्ममा सबै ल्याएर राखिसकेको छौँ होइन। अनि अब हामी चाहिँ अन्तिम चरणमै छौँ भन्दा पनि हुन्छ। चौतारीहरू एक दुईवटा खाली छ, स्पोन्सर गर्नुहुन्छ भने चाहिँ पहिला हाम्रो क्लोज भइसकेको थियो, बुकको लागि बुक भइसकेको थियो र
ए हो
अहिले चाहिँ कहाँको लागि बाहिर?
यहाँ बाहिर। लु नाना, यो तिनजनालाई दिँदै गर्नु त।
ए
ल आउनु हुनुहुन्छ।
यो दिनु।
ल
दाजु सेवारोहरू आउनुहोस् है, खाजा खाउँ।
अब यहाँ भात लाउँदै हुनुहुन्छ है।
तिमी यो हाँडी बटुल्नु चाहिँ कहाँ कुदेर गएको?
हाँडीपट्टि लिएर आउनु भएको
हाँडी हाँडीमा हेर्नुहोस् त के के रहेछ यहाँभित्र खजनाहरू।
एक हाँडी
हजुर
ओ my God,
कति रुपियाँ पर्दछ अमृता?
यहाँ अरे अमृता, यहाँ
अब आउँछ नि, आउँछ नि, टेन्सन नगर्नु न। कहाँ फ्याट
भयो पर्दैन दाजु, काम गर्नेहरूलाई दिनु।
यता हाम्रो भैरव दाई पनि आइसक्नु भएको छ। भैरव दाई पनि लाइनमा हो के हो?
उमाको नयाँ मोबाइलमा म कम्ता नराम्रो देखेको छुइनँ कि।
हजुर। ओ my God, हो दाई? आहा, झन् उहाँ श्रमदातालाई उहाँ हाम्रो प्रतिमा त वा के भन्नु र, यस्तो राम्रो देखिरहेछ। ल यहाँ चाहिँ अब मटकाको यो बिरयानी खानुको लागि हुन्छ। अब को को खानु हुँदैछ अब हामी
कुन चाहिँ?
ल यसरी चाहिँ तयारी हुनुहुँदैछ।
कस्तो हुँदैछ, लिँदै हुनुहुन्छ यता त होइन?
मजाको
मजाको है, मजाको
खाजा पठाइदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। अब
सहिला होइन।
जो मान्छेले पुऱ्याइदिनु भयो नि हाम्रो लागि, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
आहा, यहाँ बसेर खानुहोस् भाइ, बसेर खानु मजाले।
ल बसेर
यहाँनिर आँट्छ मान्छे अनुसारकै यहाँ चाहिँ आएछ नि त हो है।
हजुर हजुर हजुर,
कस्तो रहेछ त यो बिरयानी?
स्वादिलो रहेछ मटका बिरयानी, त्यत्तिकै चलेको होइन नि, होइन?
हो अह अह है हो पक्कै पनि। अनि यता हाम्रो मामा हुनुहुन्छ, मामा पनि खानुहुँदैछ। मामा ठिक छ है?
खाँदैछु अहिले, खाएको छुइनँ अहिले।
अब तयारी, तयारी ल है त।
अहिले तयार मात्रै।
लु सबैजना खानु है, हामी डिस्टर्ब गर्नु चाहन्नु न। फेरि चिसो हुन्छ, चिसो भएपछि फेरि स्वाद हुँदैन के यसको चाहिँ। र यसरी चाहिँ अब यता तयारीमा हुनुहुन्छ सबैजना। यहाँ अझै उहाँ चाहिँ यता चाहिँ हाम्रो दिदीले खानुहुँदैछ।
यस्तै हो नि त खाने तरिका त होइन?
ओहो गजब छ है जिन्दगी।
हेन के अक्टुबा हेर्न?
ओहो देब्रे हात रहेछ उहाँको फेरि।
के अक्टुबा है?
अनि अर्को मान्छेले पनि यहाँ लिइरहनु भएको छ।
मेलेसुन याक्थुङमा म नि।
ओहो वाउ, ओहो ल
अ इ ल।
मेलेसिन नि, मेलेसिन किन लेसिन पनि
दाइ कस्तो रहेछ त मटका बिरयानी है?
साह्रै कुजानु हौ, साह्रै कुजानु,
ओ my God, साह्रै कुन जानु भने चाहिँ साह्रै मिठो।
साह्रै कुजानु।
बुझ्छु म पनि अलिअलि अलिअलि बुझ्छु।
यहाँ दिदीलाई सोध्न साह्रै कुजानु मेनी भन्दा।
हेलो दर्शकबिन, अब चाहिँ हामीले श्रमदान चौतारीमा खाजासाजा पनि खाइसक्यौँ र चिटिक्कैसँगले एकदमै मिठो मटका बिरयानी र उहाँ हाम्रो सिसले अझै खानुहुँदैछ। सो एकदमै गजबको यो श्रमदान चौतारी सँगसँगै यो मटकाको बिरयानी बहुत गजब लाग्यो। र यहाँ हाम्रो श्रमदाता उहाँले चाहिँ गिट्टी कुटेको कुटेको छ, यति धेरै भेला गरिसक्नु भएको छ र यिनीहरू चाहिँ कुट्नुको लागि भेला यहाँ राखिरहेको छ। यो चाहिँ यो पनि कुट्नुहुन्छ उहाँले, यति धेरै पारे बनाइसक्नु भएको छ गिटी र यहाँ पनि थुपारिसक्नु भएको छ। सो गजबको छ श्रमदान चौतारी, हामी देख्न सक्छौँ। र ओ my God, हाम्रो दिदीले त जुरुक्कै उठाएर लानुभयो त। ऊ यता हेर्नु त दिदी, आमामामा के हो पार पर्वतै बोक्नु भयो त। ए हो, ए पक्कै पनि। ल फेरि रिटर्न। र यो चाहिँ विशेष गरी के डस्टबिन हो?
डस्टबिन रहेछ।
ओ my God, रुखैको डस्टबिन पनि। ओहो ओरिजिनल है। यहाँ त के हो सबै रुख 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 कति भारी रहेछ खै उचालौँ। ए खासै भारी रहेनछ, म त अघि त रुखको जरै बोकेर दिदीले हिँड्नुभयो भनेको त। ल डस्टबिन पनि यहाँ चाहिँ रुखकै ठुट्टाको बनाएको छ। त्यो चाहिँ विशेष गरी फाइबरको हो। अनि तिनवटा बनाएर रहेछ। यता हाम्रो भाइले चाहिँ यो रङ लाउनुको लागि होइन, तयारी कलर लाउनुको लागि चाहिँ यो फलेचातिर है तयारी हुँदैछ।
हजुर, कलर। हजुर
आजबाट सुरु गर्नुभएको है कि कहिले?
हजुर, आज कलर भन्दा नि यो प्राइमर हो।
हिजोबाट प्राइमर है।
हजुर,
अब प्राइमर लगाइसकेपछि चाहिँ कलर होला होइन।
प्राइमर लगाइसक्यो।
अनि यो लगाइसकेपछि कलर चाहिँ जस्तो यो चराचुरुङ्गी छ त्यही कलरको हुन्छ है।
खोइ त्यो चाहिँ अब हाम्रो मूर्तिकारलाई नै सोध्नुपर्छ।
ए ए के हो यो पानी?
यो थिनर,
ए ए यो लाउनुपर्छ हो।
हजुर, यो लाएरै घोल्नुपर्छ।
ए पानी जस्तो पो देखिँदो रहेछ है।
हजुर,
त्यही भएर पो एकदम कडा आउँदो रहेछ यसको।
हजुर, कडा।
ओहो, यसको त्यो क्या कति धेरै कडा है।
हजुर।
ल, श्रमदान चौतारीमा चाहिँ यसरी धमाधमी कामहरू भइरहेको छ। उहाँ हाम्रो भाइ चाहिँ रोजन भाइको भाइ हुनुहुन्छ उहाँ। अनि उहाँले चाहिँ यो सबै यो जति यो श्रमदान चौतारी जस्तै यो के भन्छ यो श्रम संस्कृति पार्क प्रवेश गेटदेखिको अगाडि पनि र यता सबैतिर यो जति यो ढुङ्गाको गमलाहरू छ सबै उहाँहरूले बनाउनु भएको। र उहाँहरूको चाहिँ यो गमलाको काम सकेपछि अब रङ गर्ने काम पनि गरिरहनु भएको छ। सबै काम गर्नुहुन्छ उहाँहरू चाहिँ। र यो जति यो यहाँ यो भुइँमा चाहिँ इन्टरलक लगाएको छ यो पनि उहाँहरूले नै लाउनु भएको। एकदमै सबै काममा चाहिँ एकदमै एकदमै पर्फेक्ट हाम्रो भाइ हुनुहुन्छ। अब के गर्ने, रोजन भाइको भाइ त पर्नुभयो, त्यो भएको हुनाले गर्दा पनि फेरि रोजन भाइलाई चाहिँ म भाइ भन्छु। उहाँ अब मभन्दा त अलिकति सिनियरै हुनुहुन्छ, त्यही पनि पहिल्यैबाट भाइ भन्ने बानी भएको हुनाले गर्दाखेरि अब दाइ भन्नु एकदम अप्ठ्यारो लाग्छ, त्यो भएर भाइ नै भन्छु उहाँलाई, भाइ भनेर सम्मान गर्छु। अनि फेरि रोजन भाइको भाइलाई त फेरि भाइ त भन्नु परिहाल्यो होइन, दाइ भन्ने कुरो भएन। त्यो भएर अनि जे होस् उहाँहरूको कामलाई चाहिँ एकदमै सम्मान गर्नुपर्छ। यति धेरै राम्रो बनाउनु भएको छ, यति धेरै मिहिनेत गर्नुभएको छ उहाँले, धेरैभन्दा धेरै मिहिनेत गर्नुभएको छ यो ठाउँमा। र यो ठाउँलाई यति राम्रो बनाउनुको लागि चाहिँ यो भाइहरूको, हाम्रो दिदीहरूको धेरै भूमिका छ यहाँ। जे जस्तो भए पनि अब सहयोग गरेर मात्रै हुँदैन, यसलाई मिहिनेत गर्नु, यसलाई बनाउनु धेरै गाह्रो छ। र सहयोगदातालाई पनि धेरै धेरै धन्यवाद दिँदै सो हामी थोरै यता अब जोड्यौँ। यता के बन्दैछ, हाम्रो मामा भान्जाले के बनाउनुहुन्छ। मामा भान्जा पनि एकदमै उहाँहरूको काम प्रत्येक दिन भइरहेको हुन्छ। मामा भान्जा कहिले छुट्नुहुन्न, नयाँ नयाँ उहाँहरूको पनि कामहरू हुन्छन् होइन।
नछुटोस् भनेको अब भन्नु चाहिँ होइन, हाम्रो त इच्छा नछुटौँ भनेको, तर अब कामले के गर्छ अब त्यही
छुट्नु पर्ला जस्तो हुँदैछ है। पक्कै पनि काम तपाईँहरूलाई फेरि अर्को ठाउँ पक्कै पनि दिनुहुन्छ होइन। मामा भान्जाको छुट्टिँदैन।
भन्ने आश छ, अब आश छ दाइको आश छ।
ओहो, आश हो, ओ भरोसा छ होइन।
अब हेरौँ हजुर,
एकदम यस्तो मेहनती मामा भान्जालाई त नि कहाँ नि अरू ठाउँमा पनि काम त लाउनै पर्यो होइन, छोड्नै भएन नि तपाईँहरूलाई त होइन।
त्यो त दाइ भाउजूको आश छ।
ओहो, पक्कै पक्कै। र यसरी चाहिँ सिमेन्ट घोल्नु हुँदैछ यो।
र अहिलेसम्म पनि काम त पाएकै छौँ। अब 9 महिना भइसक्यो नि यहाँ काम गरेको नि दाइहरूको पनि, अनि दाइ भाउजूको पनि होइन, 9 महिनासम्म काम गरेकै हजुर बित्न आँटिसक्यो दिनुभएकै हो हुनु चाहिँ।
ओहो, 9 महिना भइसक्यो हो। अनि सानो कुरो त होइन होइन, यत्रो एक वर्षै बित्न आँटिसक्यो अनि। हो पक्कै।
त्यसमा पनि हामी खुसी नै छौँ।
फेरि यस्तो नि त, तपाईँहरूको काम राम्रो भएर पनि हो नि त होइन।
9 महिना भयो।
तपाईँहरूको काम राम्रो थिएन भनेदेखि त होइन अस्ति
हजुर,
अनि फेरि सहयोग पनि आयो
निकालिसक्नुहुन्थ्यो।
त्यो
उहाँदेखि धेरै।
हो, सहयोग पनि धेरै मामाले पाउनुभयो हो है।
सहयोग पनि पायौँ, हामीले पनि पायौँ। त्यही त कपडाहरू दिनुभयो।
ओहो,
फेरि पनि आएको थियो र फर्किगएको थियो, पनि आउँछ फेरि।
ए
अस्ति आएको रहेछ, म थिइनँ कि फर्किगयो भन्छ पनि।
ए ए अब आउँछ फेरि। भनेपछि कस्तो
दातालाई पठाएको थियो भन्दैछ कि।
लाग्छ भाइ यसरी अब होइन यहाँ काम पनि गरिराख्नु भएको छ, दाताले पनि धेरै तपाईँहरूलाई माया गरेर थोरै थोरै भए पनि सहयोग गरिदिनु भएको छ यसरी है।
हजुर, एकदम राम्रो नि, धेरै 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 हामी खुसी छौँ होइन।
पक्कै फेरि पनि होइन अझै जोडिने होइन कोसिस तपाईँहरूको छ है यसरी नै।
त्यही हो। हजुर हजुर हजुर।
र यति राम्रो तपाईँहरूलाई पनि धेरै मिहिनेत गरेर यो पार्कमा होइन यति राम्रो बनाउनु भएको छ, विशेष तपाईँहरूको पनि ठुलो भूमिका छ।
यो पार्कमा होइन अब इन्डियाको त सिक्किम, उता दार्जिलिङ अनि उता कहाँ पो त्यताबाट पनि पो आएको
नागाल्यान्ड,
ए
मणिपुर,
छन् त्यत्रो टाढो टाढो।
है, ओहो,
अनि कति खुसीले क्या अब कस्तो राम्रो ठाउँ रहेछ भनेर क्या
मणिपुर नेपालीहरू कहाँ कहाँ छोडेर बसेको छ।
है है, भनेपछि विभिन्न ठाउँबाट आउनुहुन्छ है घुम्नलाई।
खुसी भएको छन्। बिहारको
बिहारको उता के अरे आउँछ उत्तर प्रदेशको त कङ्गडा भन्छ नि, त्यहाँबाट
सबैजना आउनुहुन्छ, उहाँहरू पनि यसो हेरेर खुसी हुनुहुन्छ, राम्रो छ भन्नुहुन्छ।
पक्कै,
उहाँहरूले पनि सबैजनाले जे होस् यो पार्कलाई चाहिँ एकदम धेरै माया गर्नुहुन्छ क्या सबैजनाले।
धेरै माया गरिदिनु भएको छ पक्कै पनि। हो र हो हो
योभन्दा राम्रो पनि छ नि इन्डियामा होइन, कस्तो बनाएको छन्, तर पनि नयाँ नयाँ हेर्नु आउनु
एउटा माया हो, एउटा माया हो।
नयाँ पक्कै।
नौ नौ कस्तो
अब यस्तो नि त, यो भनेको अब एउटा सहयोग र श्रम र निर्माण भएको हुनाले गर्दा पनि धेरै अब मन पराइदिनु भएको हो नि त होइन।
हजुर हो
अब योभन्दा धेरै धेरै राम्रो त छ नि अरू ठाउँमा होइन, तर यो भनेको चाहिँ अब श्रम र सहयोगबाट निर्माण भएको हुनाले गर्दा पनि धेरै मन पराइदिनु भएको छैन
हजुर। र
मन पराएको छ।
पक्कै।
यहाँको होइन मेन भनेको उहाँ पनि फेरि अब
ओ मेयर हर्क साम्पाङ राईज्यूको नेतृत्वमा निर्माण भएको हुनाले गर्दा पनि हो होइन, पक्कै पनि।
हजुर।
र यहाँ चाहिँ के भन्दैछ मामा?
चौतारा हो यो पनि।
चौतारा।
सेम दिदी उहाँ त्यहाँ पर
यो सोफा सेट भन्छ नि,
ए परको जस्तो। हजुर हो, सोफा सेट।
सेम त्यसरी नै ढुङ्गा हाल्ने, ढलाइ गर्ने।
ए ए ए बिच बिचमा चाहिँ।
हजुर
ढुङ्गा हाल्दै बनाउँछ
ए अह ओहो, भनेपछि यो लाइनमा पनि बस्न पाइयो।
ढुङ्गा लाउने, मसला लाउने, त्रिपलले बनाउने। हजुर यसमा अनि यता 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 होइन मामा, यहाँ एउटा यहाँ एउटा।
ए ए ए ए ए त्यहाँ पनि है चौतारा नै।
बुढाबुढीहरूलाई अब त्यहाँ अब पछाडि
ओहो,
उक्लिनु सक्दैन।
अप पनि छ नि त, अपले अलिकति गाह्रो गाह्रो हुन्छ क्या बुढाबुढीहरूलाई, अनि त्यही भएर यहाँ हुन्छ ठिकै पनि हुन्छ।
उक्लिनु हो हो। ए यता ठिकै हो,
बिस्तारै बिस्तारै आउनु हुन्छ र अनि यसो आराम गर्नुहुन्छ क्या, त्यही हो।
आउनुहुन्छ। अनि हो पक्कै हो पक्कै। सो एकदम हजुरहरूलाई धन्यवाद है।
हस् हस् तपाईँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद। काम गरिरहनु भएको छ भाइहरू, भाइ र मामा होइन, मामा र भाइसँग धेरै पछि कुराकानी गर्ने मौका पाइयो आज होइन, खुसी लाग्यो। र आराधरणबाट घुम्न आउने हामी देख्न सक्छौँ, एकदमै विशेष बनाएको छ यो ठाउँ, सबैले मन पराइदिनु भएको छ।
डस्टबिन चाहिँ त्यहाँ पल्लो उमा राख्नुपर्ने देखिन्छ, तर अब यो।
सो दर्शकबिन, कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङ राई बिदा हुन चाहन्छु। हस्त नमस्कार।